नमस्कार, स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस्। नेपाली चलचित्रसँग सम्बन्धित विविध सामग्री यहाँहरूमा आज हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। निर्देशक सुदर्शन थापाले निर्देशन गर्ने हरेक फिल्म नेपाली दर्शकका लागि व्यग्र प्रतीक्षामा रहने गर्छ। मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु लगायतका फिल्म निर्देशन गरिसकेका उनको नयाँ फिल्म रामकहानी भाद्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। तिम्रो लागि म छु भन्ने बोलको गीत सार्वजनिक भएसँगै चर्चामा रहेको यो फिल्मको बिहिबार अफिसियल ट्रेलर सार्वजनिक भएको छ। यो फिल्ममा अभिनेता आकाश श्रेष्ठ तथा अभिनेत्री पूजा शर्मा प्रमुख भूमिकामा रहेका छन्। ट्रेलर रोमान्टिक प्रेम कथाले भरिएको छ। प्रेम, मिलन, बिछोड, रोदन, कमेडी, थ्रिल सबै कुरा ट्रेलरमा छ। रामकहानीमा केदार घिमिरे, त्यसैगरी जितु नेपाल, विल्सन विक्रम राई, त्यसैगरी रविन्द्र झा पनि प्रमुख भूमिकामा रहेका छन्। मल्टी स्टारर यस फिल्मको ट्रेलर धेरैका लागि प्रतीक्षामा समेत थियो। प्रेम कथामा आधारित एउटा पूर्ण फिल्म हेर्न चाहने दर्शकका लागि निर्देशक थापाले गतिलो प्याकेज लिएर आएको ट्रेलरबाट महसुस गर्न सकिन्छ। ट्रेलर हेर्दा अभिनेत्री पूजा शर्मा पहिलो पटक फरक भूमिकामा प्रस्तुत भएको अनुमान गर्न सकिन्छ। उनको रोमान्टिकसँगै डरलाग्दो अवतार पनि फिल्ममा प्रस्तुत गर्न खोजिएको अनुभव गर्न सकिन्छ। रामकहानी कमेडीसँगै रोमान्टिक लभ स्टोरी जनरामा तयार भएको निर्देशक थापाले बताए। यो फिल्म पूजा र सुदर्शनले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्मको कथा सुदर्शन आफैले लेखेका हुन्। त्यसैगरी सौरभ लामाले खिचेको फिल्ममा बनिश शाह र मिलन श्रेष्ठको संवाद छ। महेश दवाडी र दिनेश नेउपानेले संयुक्त रूपमा स्क्रिन प्ले अनि डायलग लेखेका हुन्। चलचित्र भाद्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको सम्पूर्ण टोलीलाई धेरै धेरै शुभकामना। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।